सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको न्याय। याकूबको घरानाले परमेश्वरको सेवा गर्न छोडेर विदेशी देवताहरूलाई प्रेम गर्न थाले। अगमवक्ताहरूलाई तरवारले नाश गरेर आफूमाथि विपत्ति ल्याए। इजरायलले परमेश्वरलाई यति धेरै बिर्स्यो कि त्यसका दिनहरू गन्नै नसकिने भयो। दुःख परेको दिनमा सहायताको माग गर्छ, अरू बेला बिर्सिहाल्छ। परमेश्वर हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। उहाँले इजरायलीसित जुन व्यवहार गर्नुभयो, त्यसरी नै आजको मण्डलीलाई पनि गर्नुहुन्छ। जब मण्डलीले प्रभुलाई बिर्सन्छ, तब आफ्नो दुष्ट कर्मबाट फर्कन प्रभुले उसलाई पटक पटक मौका दिनुहुन्छ, तर ऊ फर्कँदैन र संसारको कुरातिर नै लागिरहन्छ भने उसमा अवश्य परमेश्वरको न्याय आइपर्छ। परमेश्वर साँचो न्यायकर्ता हुनुहुन्छ। के आज तिमीले र हामीले परमप्रभुको वचनलाई विचार गरेका छौँ? आजको भौतिक सुविधाहरूमा अल्झेर कतै हामीले परमेश्वरलाई बिर्सिएको त छैनौँ? होसियार! परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।